आज चाहिँ हामी अस्थायी प्रहरी चौकी रेलवे धरान 17मा हाम्रा प्रहरी मित्रहरू आजदेखि यहाँ ड्युटीमा फेरि आउनुभएको छ। उहाँहरूलाई भेटघाट गर्नको लागि चाहिँ हामी है यहाँ स्वागत गर्नको लागि चाहिँ यहाँ गइरहेछौँ अस्थायी प्रहरी चौकी धरान 17। सम्झेर हामीले होइन यहाँ हामीलाई शान्ति सुरक्षा एकदम यो सरलाई फेरि स्वागत छ, अस्ति गर्न पाइएन है।
साथी।
त्यो सरलाई यो खै मैले त यो यहाँको बुढो मै परेको थियो कि।
ए ल
ल सर, ल शान्ति सुरक्षाको अभाव भइरहेको बेला यता सर, यता यता सिक्युरिटी लगाइदिनु थियो।
ल ल ल ल ल
ल आउनु न, आउनु।
ए ल होइन, अब यहाँ त्यस्तै
अरू ए कता?
तपाईँ हामी एउटा सहकार्य साथ समाजमा भएका गतिविधि, विभिन्न प्रकारका समाजसेवादेखि लिएर गतिविधिहरूमा हामी सदैव हामी युवाहरू सम्पूर्ण भएर हामी तपाईँहरूलाई साथ दिनेछौँ भन्दै यो आउँदै गरेको महान शहीदहरूप्रति र नेपाल प्रहरीका सच्चा नेपाल प्रहरीका जवानहरू, उहाँहरू हाम्रा सुरक्षाका लागि खटिनुहुने उहाँहरूप्रति जो जति नेपालको लागि गरी आफ्नो देशको लागि गर्दा गर्दै पनि एउटा प्राण आहुति गरी शहीद हुनुहुने हाम्रा नेपाल प्रहरीका हाम्रा जवानहरूप्रति र वीर शहीदहरूप्रति हामी एक मिनट मौन धारण गर्नेछौँ है, उहाँहरूको लागि पनि।
तिहार दसैँ तिहारको बिचमा होइन, हरेक प्रकारको अब यो घटनाहरू घट्न सक्छ भनेर हामीलाई फेरि पनि पठाएको छ। त्यसको लागि चाहिँ अब तपाईँहरूकै साथ सपोर्ट चाहिन्छ हामीलाई। अब फेरि पनि
आज चाहिँ हामी अस्थायी प्रहरी चौकी रेलवे धरान 17मा हाम्रा प्रहरी मित्रहरू आजदेखि यहाँ ड्युटीमा फेरि आउनुभएको छ। उहाँहरूलाई भेटघाट गर्नको लागि चाहिँ हामी है यहाँ स्वागत गर्नको लागि चाहिँ यहाँ गइरहेछौँ अस्थायी प्रहरी चौकी धरान 17। ल धन्यवाद है सत्रलाई सम्झेर फेरि आउनुभयो, यहाँ हामी पुरा स्वागत गर्न आएको तपाईँहरूलाई। ल ए हाम्रो टोलीहरूको ब्याग पनि आइसकेको छ होइन। हाम्रो शान्ति सुरक्षाको अभाव भएर यहाँनिर कम गाह्रो भएको छ रविन, हो नि। दिन दाडे मान्छे उडाउनु थालिसक्यो यहाँनिर। ल यस्तो छ है हाम्रो यहाँ। सबैजना आउनु न। होइन सरहरूलाई यसो सम्झेर हामीले होइन यहाँ हामीलाई शान्ति सुरक्षा एकदम यो सरलाई फेरि स्वागत छ, अस्ति गर्न पाइएन है।
ए
त्यो सरलाई यो खै मैले त यो यहाँको बुढो मै परेको थियो कि।
ए ल
ल सर, ल शान्ति सुरक्षाको अभाव भइरहेको बेला यता सर, यता यता सिक्युरिटी लगाइदिनु थियो।
ल ल ल ल ल
ल आउनु न, आउनु।
ए ल होइन, अब यहाँ त्यस्तै
अरू ए कता हो, कता हो सबैजना? खै खदाको
के गर्ने?
अरे केटाहरू, ल रविन,
लगाइदिनु होइन,
यस्तो भइरहेछ हाम्रो सरलाई
पर्खिरहेछ।
कसलाई खोजेको तैँले? लुगा लगाउनु छिटो। होइन यस्तै कमान्डो टाइपको अहिले भुइँचालो गयो भने कस्तो हुन्छ त्यो तरिकाको रेडी भएर आएको हो क्या हामी पनि। हतार हतार यसरी त अब हामी है यहाँ सरहरूलाई भेटिसकेको छौँ है। रविन उहाँ पुरा खदा बोकेर यहाँ। लु धन्यवाद छ तपाईँहरूलाई आइदिनु भयो है, ओभर खुसी छौँ। नभए त यहाँ अब कसलाई के गर्ने। आमा लु हाम्रो भाइ पनि लु पढाउ भाइलाई म अर्को लु ल ए ल यसरी हाम्रो चाहिँ अस्थायी प्रहरी चौकी धरान 17 रेलवे हाम्रो यहाँनिर चाहिँ आज हाम्रो यो
अब यस्तै छ। अब अस्तिको
जिल्लाले सबैलाई आफ्नो बोलाएर माताहतको प्रहरीलाई बोलाएर जानुभएको छ। आज चाहिँ फेरि शान्ति सुरक्षा दिनको लागि हाम्रो धरान 17को रेलवे चौकीमा आइसक्नु भएको छ। उहाँहरूलाई स्वागत गर्न हाम्रो चाहिँ यहाँ साथीहरू भाइहरू सबैजना आएका छौँ है। ए ल अरुणजी ल
यो भरे हाम्रो के च्यानलमा आउँछ।
आउँछ आउँछ।
त्रिलोचन दाइको भ्लग होला, त्रिलोचन दाइको भ्लग होला।
ल ल दिनेश भाइले अब एउटा दुई शब्द अब दसैँको शुभकामना र छठसम्मको दिएर चाहिँ यसो।
सबैमा नमस्कार, म दिनेश कार्की। देशमा भएको परिस्थिति अनुसार अस्ति भर्खर भएको आन्दोलनले गर्दाखेरि उथल पुथलका कारण गर्दाखेरि पनि एउटा समस्याका बावजुद तपाईँहरू पनि एउटा कार्यक्षेत्रबाट निकै टाढा जानुपर्ने एउटा बाध्यता होइन, कसैको रहर होइन, यो बाध्यताले गर्दाखेरि पनि सबै आफ्नोबाट त्यस्तै सिर्जना भएको कारण तपाईँहरू पनि हामी एउटा सहकार्य साथ समाजमा भएका गतिविधि विभिन्न प्रकारका समाजसेवादेखि लिएर गतिविधिहरूमा हामी सदैव हामी युवाहरू सम्पूर्ण भएर हामी तपाईँहरूलाई साथ दिनेछौँ भन्दै यो आउँदै गरेको महान चाड, नेपालीहरूको महान चाड विजयादशमी तथा दीपावली तथा आउने छठ पर्वको अवसरमा तपाईँहरूलाई तथा सम्पूर्ण तपाईँहरू टिमलाई हामी सम्पूर्ण युवाहरूको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
अब चाहिँ हाम्रो
शहीदहरूप्रति र नेपाल प्रहरीका सच्चा नेपाल प्रहरीका जवानहरू उहाँहरू हाम्रा सुरक्षाका लागि खटिनुहुने उहाँहरूप्रति जो जति नेपालको लागि गरी आफ्नो देशको लागि गर्दा गर्दै पनि एउटा प्राण आहुति गरी शहीद हुनुहुने हाम्रा नेपाल प्रहरीका हाम्रा जवानहरूप्रति र वीर शहीदहरूप्रति हामी एक मिनट मौन धारण गर्नेछौँ है, उहाँहरूको लागि पनि।
प्रवेश टाइम हेर्दा
धन्यवाद।
हाम्रो यहाँ सरसफाइ कार्यक्रम पुरा विजय दशमीको लागि गर्नुहुँदैछ, आइसक्नु भएको छ है। हाम्रो यहाँ शान्ति सुरक्षाको लागि यहाँ नहुँदाखेरि कति अभाव हुँदो रहेछ भन्ने हामीले महसुस गरेको छौँ है। यति भन्दै तपाईँहरूलाई मैले आज चाहिँ है बिदा मागेँ। हस्त हाम्रो रेलवे चौकीमा प्रहरी भाइहरू आइसकेको छ, सम्पूर्णलाई धन्यवाद।
त्यसले गर्दाखेरि हामी पनि ब्याक भएर हामी अब उजागरतर्फ हामी पनि गएको थियौँ। तपाईँले अब यो सबै कुराहरू बुझिराख्नै भएको छ। त्यही भएर अब देशले पनि अहिले अलिकति केही अब अलिकति भनौँ न मोड अब अलिकति भनौँ न अलिकति राम्रोतिर अब बदलिँदै गएको देखेर पनि अब होला राज्यले होइन, अब फेरि पनि चौकीहरूमा फेरि पनि अब पठाउनु थाल्नु भएको छ। त्यही भएर पनि हामी चाहिँ अब ब्याक भएर फेरि यहाँ फर्केर आएको छौँ। अब त्यसमा तपाईँहरूको हरेक कुराहरूमा साथ सपोर्ट चाहिन्छ। तपाईँहरूको साथ सपोर्ट बिना हामीलाई हरेक कुरामा अलिकति गाह्रै हुन्छ। त्यही भएर तपाईँहरूको एकदम सपोर्ट हामीले चाहिन्छ नै। त्यसमाथि तपाईँहरू एकदम पहिलेदेखि नै म आएकोदेखि नै तपाईँहरूले हरेक कुराहरूमा साथ सपोर्ट गर्दै आउनु भएको छ। र अब यो एउटा हाम्रो एउटा महान चाड भनौँ न, हामी नेपालीको महान चाड यो दसैँ अब तिहारले गर्दाखेरि पनि अब एकदम नजिकै नै गइगएको छ होइन। अब दसैँ त लागि नै गयो, त्यसको लागि एकदम अब हिजो हेर्नु, हिजोको घटनाहरू धेरै हुनेछ है। त्यसको लागि पनि तपाईँहरूले पनि त्यो अब त्यस्तो खालको चाहिँ घटनाहरू घट्न लागेको छ भने पनि तत्काल अब चाहिँ खबर गर्नु होला। हामी चाँडोभन्दा चाँडो हामीले त्यस्तो मान्छेहरूलाई चाहिँ अब नियमन लिन सकौँ।
हिजोको मान्छेहरू होइन, हामी यहाँ थिएनौँ, हामी नभएको कारणले गर्दाखेरि पनि अलिकति यस्तो घटनाहरू अलिकति घटेको हो कि जस्तो अलिकति मलाई महसुस लागेको छ। अब के गर्ने, तर पनि अझै पनि त्यो अब त्यस्तो अब गलत काम गर्ने मान्छेहरूलाई छाड्नु हुँदैन भोलि, किनभने उनीहरूको मनोबल बढ्दै जान्छ। अनि यसको लागि पनि तपाईँहरूले पनि सपोर्ट गर्नुहोला त्यो हिजोको घटनाहरूलाई पनि। त्यही भएर अब दसैँमा अब मेसेम चोरी अब लुटपाटको घटनाहरू एकदम घटाउने उमा हुन्छ है। अब यस्तै अब यो गलत सोच गर्ने मान्छेहरू, त्यही भएर पनि तपाईँहरूले पनि लागि पर्नु होला, हामी पनि अब लागि परेका छौँ होइन। अब भनौँ न अब हाम्रो विभागले पनि त्यही भएर पनि अब खटाएको छ। दसैँ लागिसक्यो, तिहार, दसैँ तिहारको बिचमा होइन हरेक प्रकारको अब यो घटनाहरू घट्न सक्छ भनेर पनि हामीलाई फेरि पनि पठाएको छ। त्यसको लागि चाहिँ अब तपाईँहरूकै साथ सपोर्ट चाहिन्छ हामीलाई। अब फेरि पनि तपाईँहरूसँग होइन अस्ति भेट भएर फेरि छुट्नु परेको थियो, फेरि पनि भेट भएको छौँ, यसमा मलाई पनि खुसी लागेको छ। हरेक कुराहरूमा तपाईँहरूले कोही साथ सपोर्ट चाहिन्छ है। मेरो त अरू भन्नु खासै केही छैन, यही छ।
यस्तो धन्यवाद सर। अब चाहिँ हाम्रो यहाँ काम सकेर है हामीले स्वागत गरेर उहाँहरूसँग एउटा सामूहिक तस्बिर पनि लिएर लागिसकेको छौँ। अब उहाँहरूको यहाँनिर आफ्नो यो चौकीलाई अलिकति सरसफाइ गर्नुहुन्छ, हाम्रो पनि हो। अब हामीले चाहिँ पर्दैन भन्नुभयो उहाँहरूले र हामी जाँदैछौँ होइन
आर्केले पैसा खुवाइरहेछ यार यसको।
यसरी। ल अब शान्ति सुरक्षाको हामीलाई सुरक्षाको अनुभूति भएको छ है आजदेखि चाहिँ। ल ल हामी लाग्यौँ। हस्त नमस्कार फेरि पनि।